छुट्यायो त्यो खालको डिसिजन गर्ने मान्छे होइन। म एउटा मास्टर सेफ हुँ, म एसियामा खाना पकाएर जितेको मान्छे हुँ होइन, म इन्टरनेसनल पुरस्कार पाएर आएको मान्छे हुँ र मैले आफैले रेस्टुरेन्ट सञ्चालन गरेको। यो बनाउँदा म भोकभोकै सुतेको छु होइन। त्यस कारणले मलाई यसको यति माया लाग्छ। उहाँहरूलाई तपाईँहरूलाई लाग्ला रमित लाग्ला, रमाइलो लाग्ला आज, तर म धरधरी रोएको छु मैले कसरी बनाएको छु, कसरी बनाएको छौँ हामीले भन्ने कुरा त्यो कसैले सोचेको छैन क्या हजुर। त्यस कारणले गर्दाखेरि आफ्नो दुःख आफैसँग हुन्छ, अरूलाई जज गर्ने मान्छे होइन म, खाना पकाउने मान्छे हो।
कति वर्षको मेहनत आज
मेरो 33 वर्ष म यो क्षेत्रमा लागेको, यो 33 वर्षको दौडान हो मेरो यो होइन। कुनै पनि तपाईँको रुपियाँ रुपियाँ जोडेर बनाएका हौँ हामीले यो त्यसै
33 वर्षको मेहनत आज तपाईँको अगाडि यो खालको अवस्था भयो, हेर्दा छिन भयो।
भयो होइन। व्यापार गर्ने अवस्था चाहिँ हाम्रो व्यापार गर्ने अवस्थै गएको चाहिँ होइन, तर यो खालको असुरक्षित हुनु भएन। कुनै साँडेको जुधाइ त्यो बाछाको मिचाइ चाहिँ हुनु भएन। त्यो आफ्नो ठाउँमा आन्दोलन गर्नु पऱ्यो, आफ्नो ठाउँमा कारवाही हुनु पऱ्यो, आफ्नो ठाउँमा त्यो हाम्रो यो व्यापार गरेको क्षेत्रमा चाहिँ यो खालको यो रणमैदान बनाउनु भएन कसैले पनि
भनेको यसमा गम्भीर लापरवाही त्रुटि भएकै हो भन्ने यहाँको विषय हो।
होइन। तपाईँहरूले जज गर्ने यो भएको हो कि होइन, तपाईँले यो देखिरहनु भएको छ होइन।
आन्दोलनकारीहरूलाई केही भन्नु छ?
होइन, कसैलाई केही भन्नु छैन हजुर। यो तपाईँको उहाँहरूलाई भनेर पनि केही हुँदैन, कसैलाई भनेर केही पनि हुनेवाला छैन, कसैलाई केही नभन्ने। यो हाम्रो ठाउँ कसरी सञ्चालन गर्न सक्छौँ भनेर हामी हाम्रो स्टाफहरू अगाडि राखेर, अब मेरा 20, 25, 25जना स्टाफहरू मेरा भाइहरू छन्, यहाँ मात्रै होइन मेरा अरू धेरै स्टाफहरू छन्, र सबै मेरा शुभचिन्तक स्टाफहरूलाई चाहिँ अब कसरी रोजगार दिने र उनीहरूलाई कसरी नियमित काम दिने या उहाँहरूको दिनचर्यालाई कुनै पनि कम्ती नहोस् भनेर म अगाडि बढ्ने हो।
यहाँले भन्नुभयो झन्डै 1 करोड बराबरको क्षति भएको छ भन्नुभयो होइन। अब सरकारले त्यति होला नहोला देला नदेला अपेक्षा के छ फेरि
केही होइन, कानुनी रूपले देखेको भएको लिगली चिज जे छ त्यो माग्ने हो। त्यो
सरकारले कति दिने बनाउनुपर्छ भन्ने कुरा
उहाँले जति छ त्यति हो। हामीले यो देखेर बनाउने कुरा हो। कसैले मैले भन्ने बित्तिकै त्यति नै हुने होइन, या तपाईँको चाहिँ उहाँहरूले भनेर पनि हुने होइन। यो त यो फिल्डमा देखिने कुरा हो नि हजुर, यही छ अहिले त भइरहेको चिजहरू।
कसैको पुसमा कसैको ढुङ्गा होइन, कत्रो ढुङ्गा
गोली चलेको छ नि हजुर, यहाँ त फुटफुट हातमा गोली छ यहाँ, गोली। ओ भाइ गोली कहाँ छ ल्याऊ यता, गोली ल्याऊ भाइ, ओ भाइ गोली कहाँ छ ल्याउ न, हेर्नु गोली ल्याऊ त, ल्याउ न ल्याऊ गोली।
गोली नै
गोली छ।
गोली नै छ अरे त, गोली नै छोडेर हिँडेको। मैले हिजोको घटना है यो, हिजोको घटना चाहिँ यो हिजो आन्दोलनकारीले तोडफोड आगजनी गरेको घर हो यो। एकजना एबी न्युज खबरको क्यामेराम्यानको आग लागेको ठाउँ पनि यही हो, एकान्त कुना। सिसा पनि सबै एकदम डेन्जर तरिकाले हानेको छ नि त यार, सिसै सिसा। हिजो आगजनी भएको घरहरू यो तिनवटा घर हो यहाँ चाहिँ, बिचको चाहिँ आगो लागेको घर हो। अझ यसो सिसाहरू उठाउने अनि यो के के गर्ने कार्य।
धेरै क्षयक्षति भएछ।
सहकारी घर रहेछ नि त, सहकारी घर रहेछ। अब यो आन्दोलनकारीले हाने कि ल तपाईँहरूले हेर्नु है, यो चाहिँ एकदम डेन्जर भइरहेछ। तारहरू गर्ने कामहरू भइरहेछ।
मुकिल बुक स्टोर पनि रहेछ यहाँ चाहिँ, माथि पर्दा लाएर उ गर्ने काम कुरो भइरहेछ। तपाईँलाई म लाइभ देखाइदिइरहेको छु। लास्ट त हिजो बेलुका निकाल्यो।
यहाँ भित्रबाट
7 बजे 8 बजी निकालेको छ। हजुर,
हेलो
हिजोको राजावादीको घटनाले चाहिँ छ्या छ्या भएको घर, आग लाग्यो घर, एबी न्युज पत्रकारको ज्यान गएको ठाउँ यही हो। अब यो चाहिँ राजावादीले भन्दा पनि यो सुरक्षाकर्मीकै गल्तीको कारण भन्ने कुरा भइरहेछ। त्यो चाहिँ के जान्दैन होला, त्यो केही
ए होइन त्यो
जानिदिन्छ।
दिइहाल्छ। जुन त्यहाँ के भयो,
यो चाहिँ हिजोको घटना है गाइज। हिजोको घटना चाहिँ सबै सहकारी यो स्पा सिस्पा चाहिँ छ्या छ्या बनाएर चाहिँ अहिले कसले हान थाहा चाहिँ छैन।
मान्छे पनि मऱ्यो दुईजना।
मान्छे पनि मऱ्यो एकजना। यता चाहिँ यो रोयल ब्याङ्कको रिसोर्ट, रोयल ब्याङ्कको रिसोर्ट यो चाहिँ यो पनि सबै छ्या छ्या बनाएको छ। हिजो आन्दोलनकारीले हानेको यहाँ सिसा यहाँ यस्तो यस्तो
यो किन यस्तो छ भने त यहाँ पनि टर्फ बनाएको त्यहाँ जानु न, त्यहाँ भिडियो हेर्नु
सबै सबै सबैले गरिरहेको त्यस्तो पनि हुँदैन क्या, त्यो सबैले गरेको ठाउँ पनि हुँदैन।
होइन।
रिसोर्ट ल हेर्नु यहाँ घाँस हालिदिएर राखिदिने रिसोर्टभित्र त यहाँ काम गर्ने मान्छे।
ठुलो होटल पो रहेछ,
यो चाहिँ नेताकै भान्जाको भन्ने कुरा सुनेको हो,
त्यहाँबाट लगायो क्या बियरको बोतलहरू।
यहाँबाट होइन त्यो त उसबाट हो। त्यत्रो प्वालै पर्ने गरी गोली हानेको छ। अनि गोली हानेको ठाउँ है यो चाहिँ।
भन्नै सक्दैन त्यो क्यापको त्यो सिन हेरेर थाहा हुन्छ त्यहाँमा हेर्दा त त्यो प्रदर्शनकारीको त प्रदर्शनकारीको त्यस्तो हुन्छ, त्यस्तो मात्रै
त्यो बाहिरबाटै हानेको यो त त्यत्रो गोली हेर,
यसो माथि जाउँ त।
गोली हाने उडिहाल्यो नि टनल सघाउनु। यहाँ चाहिँ किन गोली हाने हो माथि?
यो बाहिरबाट हानेको होला क्या।
कहाँबाट हानेको खासमा चाहिँ? यहाँबाटै हानेको देखिन्छ एउटा भिडियोमा।
यहाँबाट हानेको भएर त फुकायो त।
यहीँ हुनुहुन्छ तपाईँहरू?
हामी त पछाडि गेटबाट भएर गएको नसक्ने भइसक्यो।
गोली हानेको तपाईँले देख्नु भएको?
देखिन्छ हामी के अरे यतापट्टि के हामी यताबाट पछाडिबाट
अवस्था एकदम त्रसित थियो है। तपाईँहरूलाई त्यस्तो केही चोटपटक लाग्ने त्यस्तो केही भयो?
मानवीय।
अरू ठाउँको स्टाफहरूले पनि धेरै हेल्प गरेको थियो हिजो। त्यतिसम्म गरेर चाहिँ ड्रेस अर्को लगाएर पनि।
जो शुक्रबार तोडफोड गरेको ठाउँ चाहिँ आज कुन चाहिँ आयो त्यहाँ फेरि हिजो तोडफोड भएको ठाउँ है साथीहरू यो चाहिँ। त्यहाँ चाहिँ कुन चाहिँ आएछ एउटा सबै पत्रकारहरू नै जम्मा भएछन्। हिजोको चाहिँ त्यतासुकै हेरे होटल पनि हान्दैछ नि यार। उता परतिर रेस्टुरेन्ट पनि हान्दैछ नि झ्यापझुप लाएर। को आइछ?
गृहमन्त्री
कुन चाहिँ छ अहिले गृहमन्त्री? को रहेछ अहिले गृहमन्त्री?
यहाँ जानुपर्छ नि भित्र त, म त गइसकेँ, त्यहाँ गइसकेर त हेर्नु, त्यो अघि जानुपर्छ नि
आए पनि केही दिएन त म।
उता उताबाट छिरेर
अहिले पनि पानी हाल्दैछ नि त आगो लाग्यो।
गृहमन्त्री आयो।
सिसा त सबै छ्या छ्या छ त यार। हिजोको राजाबादी समूहको चाहिँ बिचको चाहिँ आगो लागेको घरहरू हो। अन्त शनिबार चाहिँ यहाँ घोडे जात्राको दिन चाहिँ मान्छे एकदम मजाले हेरिरहनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै काठमाडौँ महानगर, नेपाली पुलिस सबै मिलेर चाहिँ तार काट्ने यो हिजोको घटना हो। तारहरू पनि सबै जलेछ। हिजो यहाँ पनि हानेको कोटेश्वरबाट यता आउने ठाउँमा डङ डङ घरहरू माथिल्लो घर पनि हानेछ। लास्ट त हिजो बेलुका निकाल्यो।
यहाँ भित्रबाट।
7 बजे 8 बजी निकालेछ। हजुर,
हेलो,
हिजोको राजावादीको घटनाले चाहिँ छ्या छ्या भएको घर, आगो लाग्यो घर, एबी न्युज पत्रकारको ज्यान गएको ठाउँ यही हो। अब यो चाहिँ राजावादीले भन्दा पनि यो सुरक्षाकर्मीकै गल्तीको कारण भन्ने कुरा भइरहेछ। त्यो चाहिँ के जान्दैन र, त्यो केही
ए होइन, त्यो
जानिदिन्छ।
दिइहाल्छ।
यो चाहिँ हिजोको घटना है गाइज। हिजोको घटना चाहिँ सबै सहकारी यो स्पा सिस्पा र चाहिँ छ्या छ्या बनाएर चाहिँ अहिले कसले हान थाहा चाहिँ छैन।
मान्छे पनि मऱ्यो।
मान्छे पनि मऱ्यो एकजना। यता चाहिँ यो रोयल ब्याङ्कको रिसोर्ट, रोयल ब्याङ्कको रिसोर्ट। यो चाहिँ यो पनि सबै छेवा छेवा बनाएको छ। हिजो आन्दोलनकारीले हानेको यहाँ सिसा यहाँनिर यस्तो यस्तो
किन यस्तो छ भने त यहाँ पनि टर्फ बनाएको त्यहाँ जानु न, त्यहाँ भिडियो
सबै सबैले गरिरहेको, त्यस्तो पनि हुँदैन क्या, त्यो सबैले गरेको ठाउँ पनि हुँदैन।
हुँदैन।
रिसोर्ट ल हेर्नु, यहाँ घाँस हालिदिएर राखिदिने रिसोर्टभित्र त।
ठुलो होटल पो रहेछ यार।
यहाँ काम गर्ने मान्छे, यो चाहिँ नेताकै भान्जाको भन्ने कुरा सुनेको हो,
त्यहाँबाट लगायो क्या बियरको बोतलहरू।
यहाँबाट होइन, त्यो त उसबाट हो। हिजोको घटना है यो, हिजोको घटना चाहिँ यो हिजो आन्दोलनकारीले तोडफोड आगजनी गरेको घर हो यो। एकजना एबी न्युज खबरको क्यामेराम्यानको आग लागेको ठाउँ पनि यही हो, एकान्त कुना। सिसा पनि सबै एकदम डेन्जर तरिकाले हानेको छ नि त यार, सिसै सिसा। हिजो आगजनी भएको घरहरू यो तिनवटा घर हो यहाँ चाहिँ, बिचको चाहिँ आगो लागेको घर हो। अझै यसो सिसाहरू उठाउने अनि यो के के गर्ने कार्य।
धेरै क्षयक्षति भएछ।
सहकारी घर रहेछ नि त, सहकारी घर चाहिँ अब यो आन्दोलनकारीले हाने कि। ल तपाईँहरूले हेर्नु है, यो चाहिँ एकदम डेन्जर भइरहेछ। तारहरू गर्ने कामहरू भइरहेको छ। मुकिल बुक स्टोर पनि रहेछ यहाँ चाहिँ, माथि पर्दा लाएर उ गर्ने काम कुरो भइरहेछ। तपाईँलाई म लाइभ देखाइदिइरहेको छु। त्यो बाहिरबाटै हानेको यो त त्यत्रो गएर हेर,
तपाईँहरूले प्रहरीलाई चाहिँ देखाउनु भएको
यो बाहिरबाट हानेको होला क्या।
यहाँबाटै हानेको देखिन्छ एउटा भिडियोमा।
यहाँबाट हानेको भएर त फुकायो यता, यहाँबाट बाहिर हाल्दा।
यही हुनुहुन्छ तपाईँहरू? गोली हानेको तपाईँले देख्नु भएको? अवस्था एकदम त्रसित थियो है। तपाईँहरूलाई त्यस्तो केही चोटपटक लाग्ने त्यस्तो केही भयो? हामीलाई केही पनि भएन। स्टाफहरूलाई मानवीय क्षति भएको छ। कस्तो अरू ठाउँको स्टाफहरूले पनि धेरै हेल्प गरेको थियो हिजो। त्यतिसम्म गरेर चाहिँ ड्रेस अर्को लगाएर पनि।